हामी चाहिँ ठ्याक्कै दाउरा काट्ने ठाउँमा पुग्यौँ। यहाँनिर तिनजना चाहिँ धमाधम दाउरा हान्नु हुँदैछ।
तेरिका
आज राँगाको खुट्टा ल
यहाँ देखाउनु न।
यहाँ।
त्यो एउटा फाल्टो छैन नि।
यो मेरो जुठो ठाउँमा हुन्छ होला। मैले 2-3 मुठा खर पनि लिएको छु त।
भयो कि एउटैसँग हो नि।
मिल्दैन।
सौताको सौता हुनु पर्यो नि त, नभए त माथि आउँदैन बाबु।
अतिमा दुईटा दुईटा मिलेर एउटालाई बोक्छु होला।
स्कुलदेखि कता अरे घर चाहिँ?
होइन।
तपाईँहरूकोतिर त्यस्तै 50-60 वर्ष
हेलो
हेलो हाई सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ मिसना राई, फेरि पनि नयाँ भिडियो हजुरहरू सामु लिएर आइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम सन्चै आरामै छु। हजुर दाजु, हजुर। अनि साथीहरू आज पनि सधैँ झैँ नयाँ भिडियोको साथमा आइसकेको छु। ठ्याक्कै म चाहिँ भन्नुपर्दा टेम्के मयौँ गाउँपालिका 4 चोक्ला भन्ने ठाउँबाट भिडियो गाउँघरको बनाउने गर्छु। अनि हजुरकै साथ सपोर्ट मायाले गर्दाखेरि भिडियो बनाउने मौका पाएको छु। साथीहरू च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। कुन कुन ठाउँबाट हेर्नुहुँदैछ मेरो भिडियो चाहिँ नबिर्सिनु होला भन्दै आज चाहिँ म सुँगुर खोरमा चारो लगाइवरी चाहिँ भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ म जङ्गल जानुपर्ने हुन्छ साथीहरू। यो समय चाहिँ हाम्रो लागि चाहिँ एकदम कस्तो छ भने कामको चकाभक चटारो भइरहेको छ। मेरो सुँगुरले चाहिँ यहाँनिर चारो धमाधम खाँदैछ। यो चाहिँ आमा हुनेवाला, यो चाहिँ छैन नै नै। अनि यो चाहिँ बिहाएर पनि उसको बचेराहरू दुईटा मात्रै छ, सबै बेचिसकेको। अनि साथीहरू म चाहिँ अब जङ्गल जानुपर्ने छ। अनि नानीहरू त बाख्रा खोलामा झार है, त्यहाँनिर गर्मीले उ भइसक्यो। तलाउमा छ, पर बाबाले टनेल भएकोमा लगेको रहेछ। अनि यङछा फुपू परतिर आउन आँटेन, यङछा फुपू परतिर आउन आँटेन। अनि साथीहरू यो सिजनमा चाहिँ हाम्रो आलु मकैहरू गोड्ने समय पनि भयो। अनि त्यस पछाडि दाउराहरू हाम्रो चाहिँ जहिले तहिले यो वैशाख जेठतिर मात्रै हुन्छ कि दाउरा काट्ने समय चाहिँ। अगाडि पनि काट्दा त हुन्छ, के भएको भएको नभ्याएको कि मनै नभएको कि त्यस्तै हुन्छ। अनि अहिले चाहिँ आजभोलि चाहिँ प्रायः सबैको दाउरा काट्ने हाम्रो यो माथिल्लो भेग चाहिँ दाउरा काट्ने सबैको हुन्छ धमाधम। अनि कोहीले जङ्गल, कोहीले कता, कोहीले के है, एकछिन फुर्सद हुँदैन घरको काम यता त्यता गर्दै। अहिले आज चाहिँ माथिल्लो घर दिदीहरूको दाउरा जङ्गलबाट निकाल्नु पर्ने छ। अनि हामी चाहिँ जाँदै गरेको, म चाहिँ जाँदै गरेको, साथीहरू पछाडि आउनु बाँकी नै छ, कोही अगाडि गइसक्नुभयो होला। आजको मौसम भन्नुपर्दा चाहिँ यस्तो घाम लागिराखेको छ है, डाँडा काँडाहरू हरियाली छ। अनि यसरी गाउँघरको केटाकेटीहरू चाहिँ हाम्रो बालबच्चाहरू चाहिँ यसरी काम गर्नु जान्छ। कता हिँडेको हौ?
हामी त दाउरा बोक्नु।
यसरी हाम्रोतिरको नानीहरू चाहिँ अब यत्रैदेखि है काम गर्छ, दाउरा बोक्नु जाँदैछ। मसँग अगाडि आमाहरू चाहिँ गइसकेको छ। हामी चाहिँ अहिले जाँदैछौँ, सानी छोरा छोरीहरू।
अरे।
बहिनी हाई, कता हिँडेको हौ? दाउरा काट्नु? खै तपाईँको काट्ने चाहिँ
उनी बाहिर बस्ने
कस्तो बाहिर बस्ने? जङ्गलमा चाहिँ बाहिर र भित्र हुन्छ
अनि बाहिर
हो।
हामी चाहिँ ठ्याक्कै दाउरा काट्ने ठाउँमा पुग्यौँ। यहाँनिर तिनजना चाहिँ धमाधम दाउरा हान्नु हुँदैछ। आज यो पावर भनेको चाहिँ सबै महिलाको हुनेछ। यो सबै दाउरा चाहिँ महिलाले काट्नुपर्नेछ। यस्तो हिम्मतवालीहरू मात्रै छौँ हामी चाहिँ।
यसरी फुटाएपछि चाहिँ देखाउनु पनि छैन।
एटेरिका,
यस्तो पाराले।
हामीले चाहिँ यत्रो दाउरा फुटाएर सकाइसकेको छौँ।
अघि त बोलेको पनि म भिडियो गरिदिन्थेँ नि, त अघि दाउरा फुटाउँदा बोलेको।
के यसरी यत्रो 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 रास थुपारिराख्छौँ। अहिले चाहिँ हाम्रो ब्रेक टाइम साथी हो, ब्रेक टाइम।
अब
दाजु आउनु जार खानु। दाजुले चाहिँ यहाँनिर जार ओसार्नु हुँदैछ भन्ने। दाजुले चाहिँ यहाँनिर दाउरा ओसार्नु हुँदैछ रोडतिर।
दाजु
हामी चाहिँ यतातिर जार खानुपर्ने।
तिमी म त खाँदिनँ।
म चाहिँ खान्छु जाँड।
अनि सार छ त तिजनालाई हल्ल्याउने नै ठाउँ भएन कि यो भोरी भएर। निशाना झन् अहिले न उहिलेको जाँडै हो।
होइन छानुवा जाँड
टङबाको जाँड छानेर ल्याएको।
बिचराको कारा नि पसेछ यत्रो।
नुङ्रा छ उही खालको लु भन
यो चाहिँ हाम्रो किराँती संस्कारमा यो चाहिँ नभई हुँदैन।
तपाईँको नुङ्रामा काँडा पस्यो।
बोयफ्रेन्डले फोन गरेको थियो नगरे पनि।
लाउने झन्डै पोखियो। हजुर
राईको छोरी भएर यत्तिको जार खाएन भने त।
Who are you?
भान्जा किन स्कुल नजानुभएको? स्कुल किन नजानुभएको? यहाँ भनिहाल्नु त।
कस्तो म त सुती गएछु आज स्कुल जानुलाई। स्कुल
ला
मलाई खानु
के भयो भने त
स्कुल जानु भनेको कस्तो सुती गएछु भन्नुहुँदै थियो।
भान्जा
जिउ खाएर होला वाचेको भयो।
मुराहरू चाहिँ यत्रो यत्रो छ, यसलाई चाहिँ अब चिर्नुपर्ने हुन्छ।
त्यो पनि निशाना
फक्लेटा बनाउनु पर्ने हुन्छ। त्यही पनि मैले अरूको त पावर हुनु पर्यो नि त, मेरो झन्
हुनु पर्यो नि। निशाना जतिको दाउरा चिने कोही पनि छैन यो गाउँमा।
यत्तिको भन्ने र पाउने शब्दहरू पाउनु पनि धेरै गर्व लाग्ने कुराहरू छ।
यिनीहरू त नचिन्नु होइन त,
मुराहरू यसरी लडाउँदै लडाउँदै लडाउँदै
खैरेर रातेले ल्याउँदैछ माथिबाट।
टाटे पाक्ने र खैरेले झार्दैछ। यता एउटा खोइरेरी चाहिँ अर्को डाम फुक्ली चाहिँ यहाँनिर के गर्दैछ।
डाम फुक्ली अरे नाम।
यो सबै मैले चिरेको भन्नु पनि मिल्दै मिल्दैन।
उता उता
यो
घन्टी हल्लाउ बोल्नु सिक्नु हुने जति आउनु होला।
आएर यसरी हामी चाहिँ मुढा पल्टाउँदै यहाँनिर फक्लेटाउँदै गरेको। हट गो!
1 2 3 गो। धुलै उडाएका थिए धरुसाले। हान न यहाँ म हान हान मलाई हान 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 लु म किपर बस्छु।
जङ्गलमा कसैको चाहिँ काम छैन, काम गर्नु आएको मान्छेहरू। गोल पनि कसले त्यो बुनुलाई पुलुखा बुनुलाई दिउ देऊ त।
मैले
ए
आउनु आउनु कट्टु आउनु। कङ्कालु सेसन।
गुड गुड गुड, गयो गयो गयो।
ओइ सिधा बनाऊ न यार।
तल्लोपट्टि चाहिँ आँखा रहेछ।
आँखा त थाहा दुईपट्टि नै। आँखा बिनाको केही पनि हुँदैन। गाना फरक मात्रै हुन्छ।
अब चाहिँ त्यहीँ त्यो योङथाले भयो। ए के उँभोपट्टि हान्नु पर्यो, उँधोपट्टि हो त्यहाँ। यो चाहिँ हाम्रो वनभोज हो साथीहरू। हामी चाहिँ पिकनिक आएको दाउरा काट्दा काट्दै राँगाको खुट्टा ल यहाँनिर यसरी यता पाक्दैछ,
यहाँ आउनु न हौ, यसले अल्झायो के यसलाई।
फेरि यता चाहिँ यस्तो छ।
यस्तो त अब यहाँ पनि नआयोस्।
एकताल हान्दै लडिजाने ठाउँ छ के यसरी हान्नु?
अब चाहिँ हाम्रो खाजा खाने बेली हुँदैछ।
सबै चम्ची ल्याऊ है झिकेर।
यसरी खाजा चाहिँ फेरि के छ हौ हाम्रो यस्तो
मोमो र चटपटे चाउमिन
विशेष चाहिँ हाम्रो चाम्रे भात छ खाजा, अनि सितन चाहिँ चटपटे पनि छ। यो चाहिँ आलुको यहाँनिर यति काटिसक्यो, अब तलको जानुपर्ने छ।
के उडी गएको रहेछ। ल यो खा त भाइले खा।
ए भान्जा यता घुम्नु, यता यता घुम्नु, गोलो घुम्नु।
छोराले यत्रो खाइसक्दैन होला।
खाइसकिहाल्नुहुन्छ नि, चाम्रे माम खानु पर्दैन।
बलियो लचक लचक त्यो कम्मर आइ देऊ न देऊ न खाना भाइ पनि गाना त पनि गीत
गाउँछ त जाँदैन, जान्दैन त।
अँ अघि गाउँदै थियो। हाम्रो खै हुन्छ अब
आज मात्रै बस्नु।
गिलास त लडी पठाएछ।
यत्तिकै उनीहरूलाई चाहिँ के नानी गएको त्यो गिलास नरेको खोज्यौ पखालेर दिउ खान्दा।
उनीहरूको त नानीको अलिअलि पानीले पखालिदिनु न।
हेलो हेलो के करता है?
के भएको छ त्यस्तो चाहिँ?
पानी पनि ल्याउ त पखालेर ल्याउ न तिनीहरूलाई भइगयो त।
बुनुलाई चाहिँ पखालेर देऊ न।
उ त ल्याउ न पखालौँ न पानी ल्याउ, पानी छ त, अर्को पनि छ पानी।
आलु दम चना।
अनि छोटो छ जीवन लै लामो सम्झना भन्नु न।
पानी घरबाट के एउटा फाल्टो छैन नि।
यो मेरो जेठो खानुहुन्छ होला।
झिके भिके चारजना
बाबा खानुहुन्छ तम्बे?
खानु नि दाजु अलिकति अलिकति खानु,
नखाने
जङ्गलको यो चाहिँ हाम्रो पिकनिक खाँदैछौँ यसरी।
भयो भएन। अब उता एउटा मालेमा लगेर पातले हेर्दै हेर्दै
को म खानु?
पातले नलानु,
के चाहिँ लान्छ
साथीहरू आजको हाम्रो खाजा चाहिँ यस्तो रहेको छ,
परबाट पहेँलो काट्नु न घर तल उमा
कहाँ छ र
अन्डा र चाम्रे।
मुनि घर मुनि छ त। मैले दुई तिन मुठा खर पनि लिएको छु त।
सौदा भन्छ मुख झर्छ होला।
कि कुदो पनि छोडिएको रहेछ।
भोलि मल पनि फिजा भन्नु खै अब भोलि विचार गर्नुपर्छ।
यो मल पनि पो साँच्ची फिजाउनु गर्ने। पर्सि बिहान एकछिन मकै छर्नु पर्यो भनेको खै।
यता सुन्नु आएर कहाँ जानुभएको छोरा चाहिँ फेरि? पर्सि कपास।
यस्तो मान्छेहरूले काम गर्छ त दिनभरि ठगेर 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 ठगेर।
इन्टरनल ब्याजेट गरौँ न।
कहाँ हौ कान्छी? यताको देऊ त।
हामी चाहिँ एक ठाउँको सकेर अर्को ठाउँतिर लागिँदैछ। हामी त देब्रे दाइले नि चिन्दिनँ है।
उहाँ ढालेको छ एउटा रुख त, ऊ त्यहाँ पनि ढालेको छ।
आहा अर्को लट यहाँ माथिबाट झारी ओरी पनि हामीले यहाँनिर चाहिँ पुरै अघिको जस्तै फक्लेटा बनाउँदैछौँ। आजको जनता चाहिँ हामी 5जना हो साथीहरू। 5 दाउरा चिरी चाहिँ सकेन, फक्लेटाइ चाहिँ सकिँदैछ।
आमामा ओ हेर्नु न कस्तो सिलिप हान्नु माथि।
स्लिप आमा योङछाको नि करै आउँदैछ।
मासाले ओइ गीतले गर्दा पो चुप लाग्दो रहेछ त।
यता आउन।
उसको केही न केही चखल पखल थिएछ। तिमी के उसको बुढासँग
भयो कि
एउटै तिनवटा उसको सौदा जाने हुन्छ त।
सौताको सौता हुनु पर्यो नि त, नभए त माथि आउँदैन बाबु।
अतिमा दुईटा दुईटा मिलेर एउटालाई बोक्छु होला।
स्कुलदेखि कता अरे घर चाहिँ?
होइन,
तपाईँहरूकोतिर त्यस्तै 50-60 वर्ष पुगेको मान्छे छैन?
होइन।
नभएको तपाईँहरूकोतिर चाहिँ 50-60 वर्ष भएको मान्छे छ नि, घरमा छ नि।
कहाँ छ? मलाई त बुढी बढी घर चाहिँ, किनकि मलाई रानी भत्ता खाने पर्छ नि त।
ल ल
तपाईँहरूको गाउँतिर राम्रो राम्रो केटी छैन?
ओइ हाम्रोमा छ।
बाटोमा हिँड्ने बहिनीहरूको यति मिठो गफ छ फेरि है।
तिमी के अरे हाम्रोमा त त्यत्रो 60 70 हुन्छ, हाम्रोमा 70-80 वर्ष पुगेको मान्छे
यहाँनिर चाहिँ हामी दाउरा चिर्दा चिर्दै 3जना बहिनीहरूले त हामीलाई त बेचेरै खानु खोज्दैछ।
तपाईँहरूकोतिर राम्रो राम्रो केटी छैन?
तल्लोहरूको बाजे। कति नबोला।
म त गर्छु केटी मिलाइदिएन राम्रै राम्रो।
मैले त अस्ति भर्खरै स्वर्गको बुढीलाई झन्डै भगाएको।
होइन, उता मेरो फुपू पर्छ नि त।
म बिहान भाइरल हुनु पनि जानेकै रहेछ।
भ्लगमा गफ लाएर भाइरल हुन जानेको रहेछ। त्यही त म थाहा पाएँ।
तर बहिनी जे
अनि
तर भाइरल चाहिँ हुनु भएको छैन होला है।
भने बहिनीहरू कडा है है।
त्यही त हामी ड्राइभर खलासीलाई बेचेर खाने मान्छे हो त। त्यही त।
के भएको ड्राइभर खाना लप परेको कि
अलिअलि रक्सी पनि खाएर आएको रहेछ।
आफन्त हुनुहुन्छ। त्यस्तो ड्राइभर खलासीलाई त म यो कान्छामा हाम्रो नानाहरूले दिनुहुन्छ।
कहाँको कडासँग के
के छ तिमीहरूको झोलामा चाहिँ? रक्सी छ ल्याउन, कहिले ल्याउँदा
झोला रक्सी छ खानु नि, किन झोलै लाग्नु फ्रीमा।
झिकेर ल्याउ न,
2000 चाहिँ दिनु झोला फ्रीमा।
झोकेर झिकेर ल्याउ त।
आउनु न यहाँ।
ल्याउ त के
आउनु न तपाईँ नै झिक्ने कि।
छोरी मान्छेको पीडा कसले बुझ्छ र छोरी मान्छेले नबुझेपछि हेर्नु त के गर्नु र, दिनभरि बन्चुरो हानेर पनि यसरी लगेर
जिन्दगी
हामीले चाहिँ त्यहाँनिर दाउरा काट्दा काट्दै अब घर जाने समय नि भयो।
लानु न हो त दिदी चाहिँ त्यसो त साह्रो पकाउनु खानु छ त।
अब चाहिँ हामी चाहिँ दाउरा पनि काट्नु खोज्ने, दाउरा पनि काट्नु नजान्ने।
सुतेर हिँड्ने।
हामी चाहिँ अब चाहिँ यसरी फर्किँदैछौँ। पत्का सोरेर लानु भनेको रात परिगयो, त्यस्तै हो। अहिलेको सिजन चाहिँ काम गर्ने धमाधम दाउराहरू काट्ने, हाम्रोतिर चाहिँ सधैँ सालै पछि नै यस्तै हो। अनि यसरी हामी चाहिँ घर जाँदैछौँ। आजको मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनु नबिर्सिनु होला। कुन कुन ठाउँबाट हेर्नुहुँदैछ त्यो पनि नबिर्सिनु होला। भिडियो हेर्दा चाहिँ लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। यस्तै गाउँघरको अर्ग्यानिक भिडियोहरू म चाहिँ लिएर आउने नै छु भन्दै आजलाई चाहिँ यतितिर भिडियोलाई इन्ड गर्नु चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउने नै छु भन्दै अर्को भ्लग आइन्जेल हेरिदिनु होला भन्दै बाई बाई। हामी चाहिँ यहाँनिर आज दिदीहरूकोमा काम गरेर यहाँनिर चाहिँ टक्क यसरी खाना खाँदैछौँ।
म पनि अब यसलाई छोडेरै नगई भएन। भाँडामा भात पकाएर पसेको फोहोर छ्या छोरा त उता फ्याँकिदेऊ। छ्या